कसैको जीवनमा माया गर्ने मान्छेसँग भेट्न जाने यात्रा कहिलेकाहीँ अविश्वसनीय दुःखद घटनामा परिणत हुन सक्छ। यो कथा दुई प्रेम राज र समीक्षाको हो, जसको सम्बन्धले जिन्दगीलाई एकअर्काको लागि अर्थ दिएको थियो। सुरुवात। राज र समीक्षाको प्रेमकथा कुनै फिल्म जस्तो थियो। दुवै एकै कलेजमा पढ्थे। राज हँसिलो र मिजासिलो स्वभावको थियो भने समीक्षा शान्त र सरल स्वभावकी थिइन्। उनीहरूको पहिलो भेट कलेजको वार्षिकोत्सव कार्यक्रममा भएको थियो। राजले समीक्षा गाउन गरेको सुनेपछि तुरुन्तै मन पराए। समीक्षा भने राजको खुलेर बोल्ने स्वभावबाट प्रभावित भइन्। दुवै बीचको मित्रता चाँडै प्रेममा परिणत भयो। उनीहरू सँगै पढ्ने, भविष्यका योजना बनाउने र सपनाहरू बाँड्ने गर्थे। तर समीक्षा अर्को सहरमा बस्ने भएकीले कलेजबाहेक उनीहरू भेट्न सक्दैनथे। राजले एक दिन समीक्षा भेट्न उसको सहर जाने निर्णय गरे। प्रेम भेटघाटको योजना। समीक्षाको जन्मदिन नजिकिँदै थियो। राजले उसको लागि एउटा विशेष उपहार किन्यो र बाइकमा समीक्षाको घर जानको लागि तयारी गर्यो। राजको घरबाट समीक्षाको घर झन्डै 100 किलोमिटर पर थियो। उनी बिहान सबेरै यात्रा गर्न निस्किए। यात्रा सुरु हुँदा मौसम सफा थियो। राज बाइक चलाउँदै समीक्षाको यादमा मग्न थिए। कस्तो खुसी हुनेछ समीक्षा मलाई देखेर, उनले मनमनै सोचे। तर जति जति दिन चढ्दै गयो, मौसम बिग्रन थाल्यो। सडक चिप्लो थियो र राजलाई आफ्नो बाइक नियन्त्रण गर्न कठिन हुँदै गयो। उनले फोनमा समीक्षालाई सन्देश पठाए, म बाटोमा छु, केही बेरमा पुग्छु। समीक्षा पनि उनको प्रतीक्षामा थिइन्। दुर्घटना। सडकको एक मोडमा राजको बाइकको अगाडिको पाङ्ग्रा अचानक फिसलियो। उनले नियन्त्रण गर्ने कोसिस गरे, तर बाइक चिप्लिएर सडकको छेउमा खसे। त्यहाँ राज गम्भीर घाइते भए। उनको टाउको र खुट्टामा चोट लाग्यो। नजिकै कोही थिएन जसले उनलाई सहयोग गर्न सकोस्। राजले समीक्षालाई फेरि सन्देश पठाउने प्रयास गरे, तर उनी अचेत भए। समीक्षाको प्रतीक्षा। समीक्षा आफ्नो घरको झ्यालबाट राजलाई हेर्ने आशामा थिइन्। उनको फोनमा आएको अन्तिम सन्देश केही बेरमा पुग्छु थियो। तर समय बित्दै गयो र राज आएनन्। उनले धेरै पटक फोन गरे, तर कुनै जवाफ आएन। अन्तत समीक्षाले राजको परिवारलाई फोन गरिन्। उनीहरूले पनि केही थाहा पाएका थिएनन्। सबै चिन्तित भए। दुःखद समाचार। केही घण्टापछि स्थानीय प्रहरीबाट फोन आयो। राजको बाइक दुर्घटनामा परेको थियो र उनलाई अस्पताल लगिएको थियो। यो सुनेर समीक्षा तुरुन्तै अस्पताल पुगिन्। तर उनको लागि दुःखद खबर पर्खिरहेको थियो। राजको चोट धेरै गम्भीर भएकोले चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। समीक्षा जब अस्पताल पुगिन्, राजको शरीर पहिले नै चिसो भइसकेको थियो। समीक्षा बेसरी रहिन्। राजले आफ्नो जीवनको अन्तिम पलमा पनि उनलाई भेट्न चाहेका थिए, तर नियतिको क्रूरताले उनीहरूको भेट सम्भव हुन दिएन। जीवनको पाठ। यस घटनाले समीक्षालाई गहिरो पीडा दियो। उनले बुझेकी थिइन् कि जीवन अनिश्चित छ र माया गर्ने मान्छेसँग बिताएको प्रत्येक पलको महत्त्व छ। राजको सम्झनामा समीक्षा आफ्नो जीवनलाई सकारात्मक बनाउन लागि परिन्। उनले राजको सपना पूरा गर्नका लागि सामाजिक सेवामा काम गर्न थालिन्। यो कथा केवल एक प्रेमकथा मात्र होइन, यो जिन्दगीको अस्थिरता र प्रेमको शक्ति झल्काउने कथा हो। राज र समीक्षा बीचको प्रेम कहिल्यै मरेन। राजको शरीरले यो संसार छोडे पनि उनको माया समीक्षाको मनमा सधैँ जीवित रह्यो।